हेलो सबैजनालाई स्वागत छ यस टेक्निकल एनालिसिस इन नेपाली युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ मैले यो ट्रेड पावर लिमिटेडको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। र यसमा मैले के कुरा गर्नेछु भन्दाखेरि आज यो बेच्ने टाइम आएको हो कि होइन, अब यसलाई अझै पनि होल्ड गरेर राख्नुपर्ने हो कति टाइमसम्म भन्ने कुराको बारेमा चाहिँ सिकाउन गइरहेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ यो 15 मिनटको टाइम फ्रेममा चाहिँ टिटिएलको चार्ट रहेको छ। र यसलाई एनालाइज गर्नुभन्दा अगाडि चाहिँ हामी पहिला नेप्सीमा जान्छौँ। नेप्सी अहिले चाहिँ मेजर सपोर्टमा आएको छ, लगभग यो हाम्रो कतिको लेभलमा भन्दाखेरि 2780-90को लेभलमा यहाँनिर चाहिँ एउटा राम्रो सपोर्ट लेभल रहेको छ। र अब यो लेभलमा चाहिँ मार्केटले कस्तो रियाक्ट गर्छ त भन्ने कुरामा अब डिपेन्ड गर्छ। र अहिले नेप्सीमा हेर्दाखेरि चाहिँ नेप्सीमा ओभरअल भोल्युमभन्दा एकदमै कम भोल्युम आएको देखिन्छ एभरेज भोल्युमभन्दा। र यो जुन म्याग्डी छ यसको जुन हिस्टोग्राम लाइनहरू छ यो पनि एकदम गाढा भएको छ, यानि ट्रेन्ड चाहिँ यो डाउन ट्रेन्ड एकदमै स्ट्रङ छ भन्ने कुरालाई देखाइरहेको छ। र आरएसआईबाट हेर्दा पनि डाउन ट्रेन्ड नै एकदमै के छ भन्दाखेरि स्ट्रङ छ भन्ने सङ्केत दिइरहेको छ। अझै पनि यो ओभरसोल्ड एरियासम्म पुगेको छैन, मतलब यहाँबाट चाहिँ यो डाइभर्जन हुन्छ भन्ने चाहिँ कुनै पनि अनुमानित कुराहरू चाहिँ छैन। र त्यो कारणले गर्दाखेरि अब यहाँ नै मार्केट अडिन्छ भन्ने जस्तो चाहिँ कन्फर्मेसन हामीसँग केही पनि छैन। योभन्दा तल चाहिँ अहिले हामीसँग रहेको छ यो सपोर्ट लेभल लगभग 2720तिरको सपोर्ट लेभल रहेको छ होइन। अब यो सपोर्ट लेभलमा मार्केट आयो भने पार बल्ल चाहिँ रिभर्सल हुन्छ कि भन्ने चाहिँ एउटा अनुमान चाहिँ गर्न सकिन्छ। तर अब यसमा चाहिँ भोलि पर्सि अब 2 दिन हाम्रो चाहिँ बाँकी छ, त्यसमा चाहिँ मार्केटले कस्तो रियाक्ट गर्छ होइन त्यसमा पनि डिपेन्ड गर्छ। र यो भयो नेक्स्ट चाहिँ यही नै अडिन्छ भन्ने अहिलेसम्म केही पनि कन्फर्मेसन छैन। अब हाम्रो नेक्स्ट सपोर्ट लेभल चाहिँ 2700तिर 2720 र 30तिर चाहिँ जान सक्छ है त। अब त्यही क्रममा चाहिँ अब टिटिएलको कुरा गरौँ। यो चाहिँ 15 मिनटको चार्ट प्याटर्न रहेको छ र यो 15 मिनटमा चाहिँ मैले एउटा लाइन खिचेको थिएँ। यो लाइन माथि नै मार्केट बस्यो भने चाहिँ मार्केटमा अझै होल्ड पोजिसन बनाउने भनेर। र अब म डेली टाइम फ्रेममा सिफ्ट भएको छु। डेली टाइम फ्रेममा त हेर्दाखेरि चाहिँ मार्केटले लगभग कति कति 18 गतितिर साउनको चाहिँ लगभग 1149.50को लेभलमा मार्केट पुगेर त्यसपछि चाहिँ नि लगभग 19 गते साउनको 19 गते चाहिँ मार्केटले एउटा हाई बनायो लगभग 1265तिर 1262तिर। त्यसपछि सेलिङ प्रेसर आएको कन्टिन्यू आयो र 21 गतेतिर चाहिँ मार्केटमा अलिकति पोजिटिभ सिग्नल देखियो, जुनबाट चाहिँ मार्केट बढेको छ। त्यहाँनिर चाहिँ एउटा स्ट्रङ सपोर्ट छ भन्ने कुरा चाहिँ मान्नु पर्यो। र यहाँनिर एउटा जोन क्रिएट गर्न सकिन्छ एउटा लाइनभन्दा पनि यो लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट जोन चाहिँ रहेको छ है भनेर भन्न सकिन्छ है त। र यही कुरालाई हेर्दाखेरि चाहिँ मार्केट अहिलेसम्म यो जोनलाई रेस्पेक्ट गर्दै कहाँनिर बसिरहेको छ त भन्दाखेरि यो जोनभन्दा माथि नै मार्केट बसिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले नै मार्केट तुरुन्तै तल घटिहाल्छ भनेर आत्तिएर बेच्नु चाहिँ पर्दैन। यो यसपछि नै मार्केटले यहाँबाट सपोर्ट लिएर मार्केट माथि गयो र अहिले चाहिँ के भइरहेको छ त भन्दाखेरि मार्केट यसरी चाहिँ यो प्याटर्नमा चाहिँ तल हिँडिरहेको छ। ओके, यसरी चाहिँ मार्केट हिँडिरहेको छ र हाम्रो मेजर सपोर्ट भनेको चाहिँ जुन यो तलको यो जुन देख्न सक्नुहुन्छ लेभल सपोर्ट लेभल 935-36तिरको यो लेभललाई चाहिँ मार्केटले जबसम्म उ गर्दैन, के अरे ब्रेक डाउन गर्दैन तबसम्म चाहिँ हामीले यहाँबाट बेचेर निस्किनु चाहिँ त्यति उपयुक्त हुँदैन होला। किनभने फेरि यहाँबाट सपोर्ट लिएर स्ट्रेन्थ गेन गरेर चाहिँ मार्केट माथि गयो भने चाहिँ हामी फेरि हेरेर बस्नुपर्ने हुन्छ र महँगोमा किन्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अहिले यो लेभल्सलाई तबसम्म ब्रेकडाउन गरेर चाहिँ मार्केटले 50%भन्दा धेरै बढी तल नबनाइसम्म अथवा चाहिँ कुनै क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ हामीलाई कन्फर्मेसन नआएसम्म यसलाई बेचेर निस्किनु चाहिँ हुँदैन। र अब हामीले कुरा गरौँ यसलाई पिभोट पोइन्ट अनुसार। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ मार्केटको यो रेजिस्टेन्स लेभल यहाँले लिएर रहेको छ 1270कोमा र सपोर्ट लेभल चाहिँ पिभोट लाइन अनुसार लगभग 816को लेभलमा रहेको छ। अनि त्यसै गरेर अब अरूले चाहिँ हामीलाई त्यस्तो खासै स्ट्रङ भ्यालिडिटी चाहिँ दिँदैन अहिले इन्डिकेटरहरूले। तर त्यसमध्ये पनि आरएसआईको कुरा गरौँ। भोल्युमको कुरा गर्दाखेरि चाहिँ भोल्युम निकै कम छ, मार्केटमा बायर्सहरू त्यति इन्ट्रेस्टेड छैन र आरएसआई बल्ल सुरु नै हुँदैछ। अब यो अहिलेसम्म चाहिँ के भइरहेको छ त भन्दाखेरि ओभरबट जोनमै छ। अब यो बिस्तारै घटेर ओभरसेल जोनतिर जान्छ होइन। अनि अब म्याग्डी त अहिलेसम्म सुरु नै भएको छैन होइन, भनेको अरू इन्डिकेटरहरू केही पनि छैन। र एउटा सपोर्ट चाहिँ यहाँबाट मार्केट रिभर्सल भएको हुनाले चाहिँ हामीले यो पोइन्टमा मार्केटलाई कुरेर यो पोइन्टमा चाहिँ कस्तो रियाक्ट गर्छ त्यसै अनुसार चाहिँ हामीले फर्दर कुराहरू गर्न सक्छौँ।
र यहाँनिर चाहिँ एउटा हामीले बाइङ प्याटर्न भेट्यो भने यहाँनिर चाहिँ बाई गरेर पनि माथि जान सकिन्छ है त। यो थियो मेरो एनालाइसिस। यदि हजुरलाई यो भिडियो मन पर्यो भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक र तपाईँ च्यानलमा नयाँ आउनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र हजुरहरूले आज गरेको कमेन्टको आधारमा चाहिँ मैले भिडियोहरू, एनालाइसिस भिडियो लिएर भोलि उपस्थित हुनेछु। Thank you.